तपाईँले चाहिँ मलाई के भनेर चिन्नुहुन्छ त्यति भनिदिनु न। मेरो भाइ, मलाई एकदमै खुसी लाग्यो। अघि भर्खर मैले सुने निस्माले पनि यो फिल्ममा कति दिन काम गरेछ भन्ने कुरा चाहिँ यहाँ आएर भनिरहेको थियो र सौगात विष्टसँग 24 घन्टा बस्न पाइनँ भन्ने गुनासो थियो उसको। त्यो कारणले पनि 24 घन्टासँगै बस्ने बनाइदिइसकेँ मैले, विष्ट परिवारमै पठाइदिइसकेको छु कि। र मलाई क्यामेरा अगाडि आउनु बित्तिकै मलाई किन किन पोज दिन मन लाग्छ होइन, एउटा फोटो चाहिँ खिचिदिइहाल्नु। अब धेरै पोज चाहिँ दिनै आउँदैन कि म। ए लास्टमा उहाँ एउटा दुइटा बढिदियो भने 500 रुपियाँ लाग्छ एउटा पोजको पैसा। र मेरो यो तेस्रो चलचित्र हो, मैले गरेको चाहिँ यो थर्ड मुभी हो, पहिलो लोफर हो, कतै हेर्नु भएको छ छैन, सेकेन्ड लज्जा हो। र यो पोस्टरमा म आफूलाई कस्तो हेर्दा पनि कस्तो ह्यान्डसम देखिया छु जस्तो फिल भइरहेछ कि किन किन बले बाइकको यो मेरो बले बाइकको यो चाहिँ मेरो छुट्टै क्यारेक्टर हो र संसारकै कान्छो निर्देशकसँग काम गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। म सम्झिन चाहे सुटिङको दिन, पहिलो दिन गएको थिएँ होइन, पुरा पहिलो दिन गएँ। अब सानो फुच्चे डाइरेक्टर ब्ल्याङ्क ब्लुङ दिइहाल्छु नि म भन्ने टाइपले गएँ। अनि उहाँले एक्सन भन्नुभयो, म पुरा एक्टिङ गर्न थालेँ कि पुरा एक्टिङ गर्नु ठ्याक्क सुरुमा त के गरिरहेको थिएँ, कट रे डाइरेक्टर साहब के भयो भएन, फेरि एकचोटि भन्नु, फेरि पुरा एक्सन भएर पुरा एक्टिङ गर्न थालेँ, कट रे। ए बाबा यो फुच्चीले मलाई किनै हेप्छ टाइप्सको भइसकेको थियो कि मलाई। फेरि डाइरेक्टर साहब के भयो भने लास्ट एकचोटि एक्सन भन्नु, पुरा गएँ, कट रे के अब। ए बाबा बाबा बाबा, अब त्यहाँ त्यत्रो मान्छे छन्, अब इन्सल्ट भइसक्यो मेरो। अनि डाइरेक्टर साहब अलि यता साइडमा आउनुहोस् न भनेर बोलाएँ होइन, के हो भने तपाईँको एक्सप्रेसन बलेको जस्तो आयो भनेर भने। अनि मैले बिर्सिसकेको रहेछु किनकि त्यो मैले धेरै पछि यो छुट्टै टाइप्सको मुभी गरेको छु, छुट्टै टाइपको क्यारेक्टरको भूमिका निर्वाह गरेको छु। त्यो कारणले चाहिँ अनि पछि मलाई फिल भयो कि यार यो त मेरो नयाँ क्यारेक्टर हो भनेर फेरि म नयाँ क्यारेक्टरमा छिरेर काम गरेँ। धन्यवाद डाइरेक्टर साहब, मलाई तपाईँले तपाईँको फिल्ममा विश्वास गर्नुभयो। र अर्को मुभी के छ नयाँ, त्यसमा पनि अहिले मिल्छ भने अहिलेदेखि एग्रिमेन्ट गरिराखौँ। र मलाई तपाईँसँग फेरि अर्को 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 धेरै चलचित्र गर्न पाऊँ तपाईँसँग। यति भन्दै धन्यवाद दिन चाहन्छु। र धन्यवाद पत्रकार अङ्कल आन्टीहरूलाई, ए सरी यार धेरै मबाट अङ्कल आन्टी गएछ। धन्यवाद, thank you, thank you दाइ।
यशोदा भाउजूको आत्माले शान्ति पाओस्। मोहन दाईको परिवारमा पर्न गएको शोकप्रति समवेदना प्रकट गर्न चाहन्छौँ। चलचित्र हैरानको बारेमा त्यति विस्तृत रूपमा भनिरहनु पर्ने अवस्था छैन, तपाईँहरू सबैलाई थाहा छ। हामी पोस्टर लन्चमा गइरहेका छौँ। चलचित्रका विभिन्न प्रक्रिया अन्तर्गत अब लगभग तयार हुँदै गरेको चलचित्र जुन रिलिज डेट यहाँहरू सामु आइसकेको पनि छ, जेठ 4 गते हामी सबैले प्रतीक्षा गरेका छौँ। एउटा निर्देशक जो गिनिज वर्ल्ड रेकर्ड्समा सबैभन्दा कम उमेरको निर्देशकका रूपमा दर्ज गरेको छ, त्यही निर्देशकद्वारा निर्देशन गरिएको दोस्रो चलचित्र हैरान विभिन्न हैरानीहरूलाई खेप्दै अब भने मनोरञ्जन दिन तयार छ। जेठ 4 गतेदेखि यसले तपाईँ हामी सबैलाई मनोरञ्जन दिन्छ भन्ने हामीले आशा गरेका छौँ। र प्रेसको, खास गरी प्रेसका साथीहरूकोबाट अथवा साथीहरूको कलमबाट अथवा माइकबाट अथवा क्यामेराहरूबाट यसका मुख्य उद्देश्यलाई अथवा चलचित्रको आफ्नो पक्षलाई उजागर गरी आम दर्शक श्रोतामाझ पुर्याइदिनुहुन्छ र चलचित्रलाई सफल पार्न यहाँहरूको भूमिका हुन्छ भन्ने विश्वास लिएका छौँ। र तपाईँहरूको उपस्थितिप्रति पुनः स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पट्टि दुईजनाले अगाडिको दुईटा हैरान चलचित्रको पोस्टर साँच्चै नै आकर्षक छ हेर्दाखेरि। यो अलिकति भिन्नै खालको डिजाइन लाग्यो मलाई, हेर्दै आकर्षक छ र चलचित्रको पोस्टरले नै धेरै कुरा बोके जस्तो मैले फिल गरेको छु। अब अतिथिहरू अगाडिको पनि म यो पोस्टरको यो पर्दालाई खोलेर दोस्रो पोस्टर।
तपाईँले भन्नुभएको छ, त्यसमा म धेरै कुरा भन्दिनँ। यति मात्रै हो कि मैले संसारकै सबभन्दा कान्छो डिरेक्टरसँग संसारको सबभन्दा जेठो कलाकारको रूपमा काम गर्ने मौका पाएँ। त्यसमा म आफूलाई सौभाग्यशाली ठान्छु। सिनेमामा वास्तवमा यो सिनेमाको नाउँ हैरान छ। यसले धेरै नै हैरानी दिएको थियो हामीहरूलाई, किनभने यो देख्नमा सानो हाम्रो डाइरेक्टर साहब, तर यति कडा उहाँ कि उहाँले भनेको जस्तो केही पनि भएन भनेदेखि तुरुन्तै स्पटमा आएर हामीहरूलाई चाहिँ नि सिकाउनुहुन्थ्यो। मलाई पहिला विश्वास थिएन कि यो फुच्चेले के गर्ला भन्ने जस्तो फिलिङ भएको थियो, तर गिनिज बुकमा नाउँ लेखाउन लायकको मान्छे हुनुहुँदो रहेछ उहाँ। र मसँग हाम्रो को एक्टर सबैजना सबैलाई जसले सपोर्ट गर्नुभयो मलाई सिनेमामा काम गर्दाखेरि उहाँहरूलाई आज धन्यवाद दिन चाहन्छु। अस्तिसम्म हामी सुटिङै गरिरहेको थियौँ, सिनेमाको एउटा गीत बाँकी थियो। रातारात हामीले रातभरि बसेर सुटिङ गऱ्यौँ। मलाई के लाग्छ भने सिनेमा वास्तवमा इन्टरटेनमेन्टको साथसाथै यसले केही म्यासेज पनि दिन पर्ने हुन्छ। र आजको हाम्रो देशमा सबभन्दा ठुलो समस्या के छ भने युवा पुस्ताको बेरोजगारी। यो कुरालाई यस सिनेमाले उजागर गर्न खोजेको छ र यसले त्यही नै म्यासेज दिन खोजेको छ। आजका युवाहरू कसरी हैरान हुन्छ देशको राजनीतिक परिवेशमा, आर्थिक परिवेशमा, देशको समसामयिक समस्याहरूले आजका युवाहरू कसरी हैरान छन् भन्ने कुरा यो सिनेमाले देखाउन खोजेको छ। त्यसकारण मलाई लाग्छ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, आजसम्म गर्नुभएको छ पत्रकार साथीहरूले, र नेपाली सिनेमाहरू राम्रो बन्छन्। तर के हुन्छ भने मिडियामा नगइदिएर, मिडिया पर्सनले यसको चर्चा परिचर्चा नगरिदिएर दर्शक सामु यसको बारेमा जानकारी कम पुग्छ। र पनि मलाई के विश्वास छ भने यहाँहरूले यो काम गरिदिनुहुन्छ र हैरानलाई सपोर्ट गरेर यसलाई एउटा सफल चलचित्रको दर्जामा उभ्याइदिने काम गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
म उहाँको अन्डरमा काम गरेँ 24 डेज नै। उहाँ कुनै बेला पनि रातभरि होल नाइट सुटिङ हुँदा पनि उहाँ कुनै बेला पनि थाकेको अनुहार देखाउनु भएन क्या। त्यसको लागि चाहिँ हुन्छ नि, हामी थाकेर थकित भएर त्यहाँनिर होस् गर्दैन भन्ने खालको फिल भइसकेको हुन्छ, तर उहाँ चाहिँ एकदम एक्टिभ क्या, खानेकुरा चाहिँ हुनुपर्छ साइडमा। अनि हैरानको बेलामा पनि त्यस्तै भयो। मेरो त धेरै लाइक छन् त छ, तर धेरै छैन, थोरै थोरै छ होइन। त्यही भएर मैले धेरै टाइम दिन पाइनँ, धेरै टाइम म सौगातसँग हुन पाइनँ। तर जति म दिएँ, जति हामीसँगै थियौँ, त्यसमा चाहिँ उहाँको 110% छ। कतिले विश्वास गर्नुहुन्न, तर हामीले जसले चाहिँ अन्डरमा काम गरेको छ उहाँलाई मात्रै थाहा छ कि उहाँले कसरी काम गर्नुहुन्छ भन्ने कुरा। यो हैरानले धेरैलाई हैरान दिइसकेको छ, अब धेरै हैरान दिँदैन। चाँडै नै जेठ 4 गते हाम्रो फिल्म रिलिज हुँदैछ। आज पोस्टर रिलिज भयो, अब केही दिनमा हाम्रो गाना पनि रिलिज हुँदैछ होइन sir? Thank you so much.
Book यानि पोस्टर रिलिज भइरहेको छ र म हजुरहरूलाई लय बाबा र हैरानको दुइटैको बारेमा भन्न जाँदैछु। र लभ you बाबा एउटा फ्यामिली ड्रामा थियो जसको कारणले मैले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकेँ। Hello hello, Guinness Book of World रेकर्डमा नाम लेखाउन सकेँ र त्यतिखेर म अत्यन्त खुसी थिएँ र त्यही हौसलाको कारणले मैले यो नयाँ चलचित्र हैरान बनाएको छु र हजुरहरूको सामु जेठ 4 गते ल्याउन जाँदैछु। र अब मेरो नयाँ चलचित्र हैरान जुन चाहिँ जेठ 4 गते रिलिज हुँदैछ, एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ एक्सन र कमेडी फुल मिक्स भएको छ र हजुरहरूलाई थाहा नै छ मलाई सस्पेन्स मनपर्छ भनेर। लभ you बाबा पनि मैले धेरै नै सस्पेन्स राखेको थिएँ र त्यही भएर यसमा पनि सस्पेन्स थ्रिलहरू राखेको छु। अनि अब अरू कुराहरू मलाई लाग्छ हाम्रो पत्रकार अङ्कल आन्टीहरूले भन्ने सोध्नुहुनेछ भनेर मलाई, र त्यतिखेर म उहाँहरूलाई जवाफ दिनेछु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
एन्जल राई। हैरान चाहिँ मेरो यो सेकेन्ड मुभी हो र यो हैरान एकदमै राम्रो मुभी हो र हजुरहरूले मलाई यो मुभीमा डिफ्रेन्ट क्यारेक्टरमा पाउनुहुनेछ। यो मुभीमा चाहिँ म धेरै पार्टिसिपेन्ट्सबाट अडिसन दिएर पास भएकी हुँ र यो मुभीमा चाहिँ म अलि लाइक अर्फेन बनेर खेलेको छु। यो मुभी एकदमै राम्रो छ अनि सबैजनाले यो मुभी हेरेर हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
चलचित्र हैरानको कलाकारको रूपमा चाहिँ म एक सिन खेलेको छु चलचित्रमा। गजेजी एकदमै प्रिय मान्छे, प्रिय भाइ, प्रिय साथी, रात बिहान हामी सँगै हुन्छौँ र चलचित्र हेरिसकेपछि चलचित्रले जुन किसिमको आत्मसन्तुष्टि पाएँ मैले हैरान चलचित्र हेरेपछिबाट, सिनेमा पुरै हाँस्दा हाँस्दा रमाइलो, सेन्टिमेन्ट, सस्पेन्स, एक्सन, कमेडीले भरपुर चलचित्र चाहिँ मैले करिब 2-3 चोटि चलचित्र हेरेँ विभिन्न चरणमा र यो चलचित्रलाई राम्रो मार्केटिङ गरेर बजारमा सही तवरले ल्याउन सकेको खण्डमा चाहिँ यसले एउटा इतिहास रच्नेछ भन्ने खालको एक किसिमको मलाई मनमा लागेर मैले गजेजीलाई मेरो तर्फबाट हुन सक्ने जति पनि सहयोगहरू छन्, as a brother, as a film maker, as a कलाकार जुन रूपमा भयो भने म सहयोग गर्न तयार छु भनेर आज हामी यसलाई इन्टरनेसनल चाहिँ बजारमा पनि चलचित्र पुर्याउनको लागि पहल हुँदैछ र एक दुईवटा देशमा डिल फाइनल पनि भइसक्यो र चाँडै नै अरू देशमा पनि चलचित्र लाग्ने पक्का छ। र चलचित्रले माधव दाईको भनाइअनुसार माधव दाईले पनि चलचित्र हेर्नुभयो, तिमीलाई खिच्नलाई चाहिँ माया लाग्छ, सबै निर्मातालाई निर्देशकलाई आफूले खिचेको चलचित्र पछि काट्नलाई एकदम चाहिँ माया लाग्छ। उहाँले चाहिँ एकदमै आएर स्ट्रिक्टली भन्नुभयो कि तिम्रो कुनै सिनको माया नगर, यो ठाउँमा चाहिँ काट भन्नुभयो। हामी जब सिनेमा काट्दै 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 एउटा सिनेमाको चाहिँ 2 घन्टा 16-17 मिनटको चलचित्रमा रूपमा हेरिसकेपछि चलचित्र एकदम चुस्त, टाइट र एकदमै रमाइलो चलचित्र तयार भयो अहिले र त्यसको श्रेय चाहिँ हाम्रो माधव वाग्ले दाइलाई दिनैपर्छ। र wish you all the best. हामी चलचित्रको अन्तिम चरणसम्म साथमा छौँ। यस्ता खाले कार्यक्रमहरू विभिन्न भइरहन्छ र म सधैँ सहभागी भइरहन्छु। Thank you very much.